पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि बस उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनु भएको छ। आज म चितवन आउँदै गर्दा मैले जताततै निलो भएको देखेँ, सहरभरि निलो छ, गजब छ। यो चितवनले डिजर्भ गर्छ, चितवनको हक हो यो, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हक हो यो। तपाईँहरू भोलि 4000 चान्चुन प्रतिनिधिहरू बसेर यो निलो झन्डा मुनि बसेर नेपालको भविष्यको बारेमा छलफल गर्नुहुन्छ। तपाईँहरू त्यही गर्न जुट्नु भएको छ। तपाईँहरूलाई फेरि पनि शुभकामना छ। तपाईँहरू विगतमा धेरै फर्कनु पर्दैन, हामीसँग लामो विगत छ। विगतका केही प्रेरणाहरू पनि हामीसँग छन्, केही सबल पक्षहरू पनि छन्, विगतका केही ब्यागेजहरू पनि हामीहरूसँग छन्। हामी त्यसबाट भागेर हुँदैन, त्यसबाट सिक्दै सच्याउँदै जानुपर्छ। तपाईँलाई अगाडि बढ्न सजिलो छ। मेरो तपाईँहरूलाई शुभकामना छ। मैले तपाईँहरूबाट धेरै कुरा सिक्ने हो, म सिक्छु, मेरो पार्टीले पनि सिक्छ, हामी सिक्न चाहन्छौँ। तर एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरूले विगतलाई इन्कार गर्दै गर्दा जब यो निलो झन्डा मुनिको बसेर चितवनमा तपाईँ विगत खराब भन्नुहुन्छ, कृपया एकैपटक 35 वर्षमा केही पनि भएन भनेर नभनिदिनु होला। कृपया पञ्चायतका 30 वर्षका सङ्घर्षका कथाहरूलाई अन्डरमाइन पनि नगरिदिनु होला। तपाईँ जुन ठाउँमा उभिनु भएको छ नि, त्यही मुनि करिब 50 जना मानिसहरूको लास गाडिएको छ 2018 सालमा। पञ्चायतको सरकारले काटेर गाडेको छ, त्यही मुनि बस उभिनु भएको छ। तपाईँले भोलि कार्यक्रम गर्ने ठाउँ पनि त्यहाँभित्र पनि थुप्रै साथीहरू गाडिएका छन्। ती सबैले काङ्ग्रेसको चार तारे झन्डा उठाएका थिए, जय नेपाल भनेका थिए, तर आफ्नो लागि होइन, आफ्नो परिवारका लागि होइन। टाउको काटियो, रेटियो, तर तिनले बोलेको त्यो कुरा तपाईँको लागि थियो, मेरो लागि थियो, डेमोक्रेसीको लागि थियो। आज निलो झन्डा फहराउन तपाईँले पाउनु भएको छ। एकपटक झन्डा फहराउँदै गर्दा भुइँमा हेर्नुहोला, चितवनको भुइँमा पनि हेर्नुहोला, त्यहाँ अलिअलि रातो छ। त्यो रातो थुप्रै त्यही शहीदको रगतहरूले लगाएको रातो हो त्यो। त्यसलाई तपाईँले बिर्सन पाउनुहुन्न। हामी कसैले बिर्सन पाउनु न जेनजी आन्दोलनमा शहादत दिएकाहरूलाई बिर्सन पाउँछौँ, न नेपाल।